अलि भन्नै पर्छ, यहाँले पनि ग्रहण गर्नुपर्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
नेपालमा एकात्मक कालको शासन अन्त्य भएर प्रजातान्त्रिक सरकार बनेको र संविधान बनेको 47 वर्ष सालमा बनेको संविधानको यात्रा 35 वर्ष, प्रजातन्त्र पुनर्स्थापना भएको 35 वर्ष हो।
यति बेला हामी सहिद मार्ग समुद्घाटन यो कार्यक्रममा यति बेला हामी छौँ दर्शक महानुभाव। यो भन्दा अगाडि यहाँनिर चाहिँ शहीदहरूको सम्झनामा चाहिँ एउटा गेट निर्माण गरिएको थियो, त्यही स्थान हो जुन यो चाहिँ।
त्यो ताकामा दुईजना नगर प्रमुख भेट्यौँ हामीले।
र अर्को कुरो चाहिँ नि यो बाटो भर्खरै निर्माण सम्पन्न भएको छ।
त्यतिखेर 47को संविधानले स्थानीय निकाय भनिदियो। स्थानीय निकायको पहिलो नगर प्रमुख स्वर्गीय धनबहादुर राई, दोस्रो नगर प्रमुख मनोज कुमार मेयरज्यू।
यो सम्पन्न भएको बाटोको यो समुद्घाटन कार्यक्रममा यति बेला हामी छौँ दर्शक महानुभाव। र नगर प्रमुख मेयर हर्क साम्पाङ र ऐन्द्र विक्रम बेगा को चाहिँ यति बेला हामी देखिरहेका छौँ भनेदेखि 15 नम्बर वडाका वडाध्यक्षज्यूको भनाइहरू यति बेला हामी सुन्दैछौँ।
उहाँहरूको पालामा काम भएन होइन, काम भएको छ। म धेरै संसदमा हिँडेको मान्छे, हेर्दा होस हुन्छु, तर धेरै ज्ञान पनि लिने मान्छे पनि हो। तसर्थ स्वर्गीय ध्यानबहादुर राईज्यूले गरेको कामहरू स्वर्गीय नगर प्रमुख ध्यानबहादुर राईले बनाएको धरान 3 का भवन लगायतका संरचनाहरू धेरै छन्, म भन्दिनँ, उहाँले सुरु गर्नुभयो। 54 निर्वाचित नगर प्रमुख मनोज कुमार।
चुनावको बेला गर्नु, चुनावमा आउनुभन्दा तपाईँको 6 महिना अगाडिदेखि गर्नु न, के के गर्नुहुन्छ, तपाईँ कुन लेभलको नेता, तपाईँको चुनाव चिन्ह के हो भन्ने कुरा त्यो गर्नु। जहिले तहिले राजनीति गरेर देश बिग्रेको। धन्यवाद छ सबैलाई, मेरो नमस्कार छ। मैले सबैलाई सम्बोधन गरिरहन चाहिनँ। अत्यन्तै खुसीको कुरा छ आज यो बाटो उद्घाटन कार्यक्रममा हामी भेला भएका छौँ। कार्यक्रम निकै लामो भइराखेको अवस्था छ, त्यसले गर्दाखेरि मैले त्यत्रो धेरै भूमिका बाँधिनँ, केही कुराहरू चाहिँ राख्नुपर्छ होला मैले। अब इन्जिनियरिङ क्याम्पसलाई म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु, जसले चाहिँ उहाँहरूको स्वामित्वको जग्गा चाहिँ यो बाटो निर्माणको लागि दिनुभएको रहेछ। यो बाटो बन्यो, अब यो बाटो बनाउनु ठुलो कुरा हो। अब यसलाई सदुपयोग गर्नुपर्छ हामीले, होइन? अघि पनि थुप्रै कुरा आएको छ, कहाँनिर पार्किङ गर्ने कहाँ नगर्ने भन्ने कुरा छ। स्पिड लिमिट यहाँ मैले 40 किलोमिटर्स पर आवर भन्ने देखिँदैछु। त्यो अनुसार चाहिँ नि यहाँनिर अब यो मिडिया मार्फत पनि हामीलाई सुनिराख्नु भएको कारणले गर्दाखेरि 40 किलोमिटर्स पर आवर त्यो चाहिँ म्याक्सिमम हो, त्योभन्दा लिमिट क्रस गर्नु हुँदैन। त्यसतर्फ ध्यान दिउँ र त्यसरी चाहिँ नि सडक सुशासनसहित, होइन, दुर्घटना नहोस्, आफू पनि दुर्घटनामा पर्नु नपरोस् र अरू पनि पर्नु नपरोस् भन्ने किसिमले सुरक्षित तरिकाले सवारी साधन चलाउनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। अब यो बाटोको औचित्य कति हो भन्ने बारेमा त यहाँ पूर्ववक्ताज्यूहरूले धेरै लामो कुरा राखिसक्नु भएको छ। बाटो भन्ने बित्तिकै यहाँ मात्रै नभएर सबैतिरै चाहिन्छ, होइन, राइट अफ वे चाहिन्छ मान्छेलाई, र बाटो राम्रो भयो भने सहर पनि सुन्दर देखिँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो बाटो हामी सबैको बाटो, सहरको बाटो, यो चाहिँ नि राम्रो बनाउनका लागि जग्गादाताहरू जो जति यहाँनिर यो सडककै माथिल्लो किनारामा आफ्नो चाहिँ घर छ, जग्गा छ, यहाँहरूले छोड्नु भएको छ जग्गा, यसको लागि म धन्यवाद दिन चाहन्छु। यो बाटोलाई हामीले चाहिँ नि राम्रो बनाउने हो भने चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि त सामान्य कुराहरूबाट सुरु गर्छु म, धेरै लामो पनि नबोल्नु पऱ्यो। यो बाटोहरूमा चाहिँ त्यो गिट्टीहरू झर्छ, होइन, अब गिट्टी बोकेर झर्छ। त्यो गिट्टीहरू झऱ्यो भने चाहिँ यतैतिरको मान्छेहरूले विशेष गरी अब हामीले पनि भेट्टायौँ भने त गर्नुपर्छ, सबैलाई भन्न चाहन्छु। त्यो ढुङ्गाहरू छ भने यसो साइडमा राख्यो भने चाहिँ के हुँदैन रहेछ भने त्यो गिट्टी त्यहाँ झरेको छ अनि एकदम फुल्ली हेभी लोडमा चाहिँ नि टिपरहरू आएर किल्चियो भने चाहिँ त्यो गिट्टीले चाहिँ त्यो तपाईँको अलकत्रामा दुलो बनाउँदो रहेछ, अनि त्यही दुलोबाट चाहिँ फुरुरुरुरु निस्किँदै निस्किँदै गएर ठुलो भ्वाङ हुँदो रहेछ। त्यो चाहिँ मैले देखेँ। त्यसले गर्दाखेरि चाहिँ नि त्यसरी चाहिँ कहीँ कतै यहीँ मात्रै नभएर कहीँ कतै कालो पत्रेमा गिट्टीहरू छ भने चाहिँ त्यो हिँड्ने मान्छेले, पैदल यात्रीले पनि त्यो गिट्टीलाई चाहिँ कालो पत्रेभन्दा यता साइडमा, होइन, अब हातले टिप्नु अल्छी लाग्छ भने पनि खुट्टाले यसो साइड लाउनु होला, म त्यो पनि भन्न चाहन्छु। फुटपाथमा हामी निर्माण सामग्रीहरू राख्छौँ। अब यहाँ घर बन्दै रहेछ, होइन, अब एक दुई दिनमा हेऱ्यो भने फेरि हाम्रो पुरानै बानी हुन्छ, यतिभरि, होइन, गिट्टी बालुवा थुप्रेको हुन्छ। अनि त्यो हामीले चाहिँ नि भन्दा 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 वाक्कै लागेर अब चाहिँ हामी जरिवाना लिने चाहिँ लगाउने नीति लिएका छौँ र नगर प्रहरीलाई मैले कुदाइ पनि राखेको छु। अब यो यति सुन्दर बाटो बन्यो, यसमा फोहोर मैला, होइन, जथाभावी नफालौँ, पैदल यात्रीले पनि नफालौँ र फोहोर मैला सम्बन्धी पनि हामीले जरिवाना लागू गरिएको छ। त्यसले गर्दाखेरि अब यो म निर्वाचित भएर आएदेखि, होइन, सडक सफा गरेकै छौँ हामीले, एउटा अभियान।
चेतनाको कुरा, साथै कानुनी उपचार पनि हामीले गरिरहेका छौँ र जरिवाना पनि तिराइरहेका छौँ। मिनिमम फाइन चाहिँ 5000 रुपिस, 5000 रुपियाँ थोरैमा चाहिँ लाग्छ। अब जस्तै यो दोकान छ, यो दोकान अगाडि यहाँनिर प्लास्टिकहरू छरिएको छ भने नगर प्रहरीले आएर त्यो प्लास्टिकको तपाईँको चाहिँ नि होइन फोहोरको फोटो खिच्छ र व्यवसायीको तपाईँको चाहिँ व्यवसाय प्रमाणपत्रको फोटो खिचेर माथि टिप्पणी उठ्छ र हामी फाइन पठाइदिन्छौँ उदाहरणका लागि। त्यसले गर्दाखेरि आफ्नो घर अगाडितिर फोहोरहरू हामी नफालौँ, म त्यो भन्न चाहन्छु। थुप्रै कुराहरू आए। अब 15 नम्बर वडाका अध्यक्षज्यू लगायत अब यहाँ होइन पूर्व मेयर उपमेयरज्यूहरूले पनि कुराहरू राखिसक्नु भएको छ। अब यो 60-40 को चलन भन्ने छ। अब कतिपय ठाउँमा चाहिँ 60, 40, 30 के के जति भन्ने त्यो उपभोक्ताको सक्नेले त दिँदा हुन्छ होइन। धरान अहिले श्रम संस्कृति र चाहिँ नि जनसहभागिताको सहर हो भनेर विश्वभर परिचित छ, दिँदा हुन्छ सक्नेले त, तर नसक्ने कति ठाउँ त्यस्तो पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले हामीले यो अनिवार्य लगाएको छैन होइन। 10% सम्म सक्छ भने सक्छ, कतै ठाउँमा त उपभोक्ताले पैसै 1% पनि दिन नसक्दो रहेछ। त्यसरी पनि बाटो चाहिँ अहिले हामीले बनाइराखेको कुरा म जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू आयो यहाँ, बस पार्कको कुरा आयो, के के को कुराहरू आयो है। सरकार भन्ने बित्तिकै चाहिँ अविच्छिन्न उत्तराधिकारी संस्था हो, उत्तराधिकारीवाला संस्था हो। त्यसले गर्दाखेरि पहिला मभन्दा पहिला मेयरहरूले के के गरे त्यसलाई निरन्तरता, राम्रो कुरा छ भने निरन्तरता मैले दिनुपर्छ, नराम्रो कुराहरू छ भने मुद्दा पनि खेप्नु पर्दो रहेछ। थुप्रै मुद्दा पनि खेपिरहेको छु है। जस्तै एयरपोर्टको कुराले मुद्दा खेपिरहेको छु, जलाधारको कुराले मुद्दा खेपिरहेको छु, बस पार्कको कुराले पनि मुद्दा खेपिरहेको छु। व्यक्तिगत मुद्दा त होइन, त्यही पनि है। बस पार्क त बन्यो, त्यसमा विवादहरू केही पहिल्यैदेखि थिए, अहिले पनि अझै छ स्टिल। मेरो जग्गा यहाँ होइन त्यहाँ हो, त्यहाँ होइन त्यहाँ हो, त्यो मलाई मन परेन यस्तो भनेर चाहिँ तपाईँको हप्तामा एकचोटि चाहिँ आइराख्नुहुन्छ, केही छैन। अब पहिलाकोले गरेको मैले अब सम्हाली लैजानुपर्छ नै। र अब थुप्रै कुराहरू आएको छ। विकास मात्रै गरेर हुँदैन, क्रान्तिकारी विकास गर्नुपर्छ होइन। विकास मात्रै चाहिँ ठेकदारले गर्छ, क्रान्तिकारी विकास चाहिँ जनता आफैले श्रमदानबाट गर्नुपर्छ भन्ने कुरा अहिले विश्वभर हामीले फैलाइरहेका छौँ। त्यो कुरामा म चाहिँ तपाईँको चाहिँ नि गर्व पनि लाग्छ र यहाँहरू सबैलाई गर्व लाग्छ जस्तो लाग्छ है। अहिले हामी कोका खोलाको पाइप तान्दैछौँ, त्यो ठेका लाउँदा पनि हुन्छ, तर धेरै अर्ब पैसा लाग्छ होला, धेरै फेरि लामो पनि जान्छ होला, वनले पनि मुद्दा लाउँछ के हुन्छ होइन। अब त्यो कहिले आउँछ, 15-20 वर्ष पछाडि त आउँछ होला, तर अरबौँ खर्च हुन्छ। त्यसलाई चाहिँ पब्लिकले अहिले आफैले गरिरहेको छ। चेतनासहितको विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो चेतनासहितको विकासको सुरुवात हामीले धरानबाट गरेका छौँ है। विकास यो चाहिँ विकास मात्रै हो यो होइन, यो ठेकदारले गर्नुभयो, कहाँ जानुभयो हाम्रो सर है, उहाँले गर्नुभयो यस्तो विकास। त्यो बस पार्क पनि त्यस्तै विकास हो, तर चेतनासहितको विकास हामीलाई चाहिएको छ, क्रान्तिकारी विकास चाहिएको छ। अब यो ठेकदारले नेताले देश बनाइदिन्छ होइन, राजाले अझै देश बनाइदिन्छ भन्ने खालको सोच विचारबाट हामी अब मुक्त हुनुपर्छ, पब्लिक आफैले गर्नुपर्छ। हामी अब केही समय पछाडि म चाँजो मिलाउँदैछु, तर यो सार्वजनिक खरिद ऐन के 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 लन्ठा छ कानुनमा, नत्र यस्तो बाटो हामी श्रमदानबाटै बनाउँछौँ। इनफ्याक्ट बनाइ पनि राखेका छौँ। ऐश्वर्य मार्गमा एकचोटि त्यो खालको हामीले उदाहरण पनि दिएका छौँ। यहाँहरूलाई म त्यो पनि भन्न चाहन्छु। अब थुप्रै कुराहरू हामीले बनाइराखेका छौँ होइन। मैले अघि भने कुन चाहिँ मेयरले कति बले गज्यो के गर्यो भन्ने कुरा ठुलो कुरो होइन। यहाँ झन्डै झन्डै त्यस्तो खालको भाष्य पनि अघि चाहिँ नि खडा गर्न खोजियो कि जस्तो पनि मलाई चाहिँ लाग्यो, त्यो खालको पनि कुराहरू आएको छ। त्यो चिज होइन है, जसले आफ्नो आफ्नो काममा गरेको छ होइन। हाम्रो पूर्व मेयर आउनु भएको छ यहाँ होइन, उहाँले पनि गर्नुभएको छ, अन्त पहिला पनि गर्नुभएको छ, मैले पनि गरिरहेको छु है। धरानमा हामीले आविष्कार केन्द्र खोल्यौँ है, अहिले भर्खर गरेको कुरा, बहुभाषिक पाठशाला खोलिरहेछौँ है, बाटाहरू नयाँ नयाँ बनाउने योजना हाम्रो बढिरहेछ, कोशीबाट पानी इनफ्याक्ट ल्याउने भन्ने कुराहरू पनि गरिरहेछौँ। त्यसमा पनि तर तपाईँको त्यही बजेटको कुरा गरेर थोत्रे गाग्रीको कुराहरू पनि यहाँहरूले थाहा छँदैछ होइन, त्यो गरिरहेछौँ हामी। समन्वयले मात्रै भएन भने दबाब पनि दिनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। पहिल्यैदेखि म त्यस्तै त्यस्तै खालको कागजहरू पनि उठाएर आएको मान्छे हो। त्यसले गर्दाखेरि समन्वय मात्रै 30 वर्षसम्म समन्वय गरिराख्नुपर्ने होइन तपाईँको चाहिँ नि अवस्था आयो भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि कुराहरू छन्। अब यही बाटोको सन्दर्भमा पनि हाम्रो उपमेयरज्यूले पनि भनिसक्नु भएको छ होइन, यो हामी सबै मिलेर गरेको पहल पहिल्यैदेखि हुँदै आएको थियो होइन। इनकेस मेरो पालोमा हाम्रो पालोमा यो बहुवर्षीय ठेक्का स्वीकृत नगरेको भए बन्दैन थियो बाटो। त्यसले गर्दाखेरि यो हामी सबैले बनाएको हो। यसमा चाहिँ नि होइन हाम्रो तिलक दाईको पनि योगदान छ, हाम्रो मन्जु म्यामको पनि योगदान छ, साथै हाम्रो पनि छ, हामी सबैको हो। यसरी चाहिँ बुझ्नुपर्छ। अब ठिक्क पार्यो, टुटी मात्रै खोल्न आयो, रिबन मात्रै काट्न आयो भन्ने किसिमले पनि त्यो खालको चाहिँ भ्रम हामीले छर्नु हुँदैन कहीँ कतै है। त्यो बस पार्क पनि हामीले चाहिँ मेरो कार्यकालमा निर्माण नगर्ने भनिदिएको भए हुन्थ्यो त? बस पार्क निर्माण हुँदैन थियो नि त। कन्सेप्ट मात्रै सपना देख्नु मात्रै ठुलो कुरो होइन, त्यो सपनालाई साकार बनाउनु ठुलो कुरो हो, सुसम्पन्न गर्नु ठुलो कुरो हो, सदुपयोग गर्नु ठुलो कुरो हो र त्यसको उपयोगिता जनतालाई बुझाउनु ठुलो कुरो हो। यो चिज छ। विकास मात्रै गर्यो तर जनताले त्यसको अर्थै बुझेन भने जनताले त्यसलाई तपाईँको विकास मान्दैन। कतिपय ठाउँमा त्यस्तो पनि स्थिति छ। त्यसले गर्दाखेरि त्यतातर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्न चाहन्छु। मैले आफ्नो मनको कुरा राख्नुभन्दा पनि यहाँहरूले उठाउनु भएको कुराहरूलाई नै मैले अलिकति सन्दर्भ बनाइराखेको अवस्था छ। अब पोसाकको पनि कुरा यहाँ निकै उठ्यो होइन। म चाहिँ बिहानै गएको थिएँ माथि चाहिँ त्यो हाम्रो फायर लेन बनाउनको लागि। अब यता आज कार्यपालिका बैठक छ। युजली म दिनको 2 बजी जान्छु, 1 बजीसम्ममा सेवाग्राहीको सबै काम सकेर 2 बजी म फायर लेन बनाउनु गइहाल्नुपर्छ। कोकाको पानी त्यो पाइप चाहिँ करोडौँ रुपियाँको तपाईँको चाहिँ जनताले किनिदिएको, हामीले लगानी गरेको छ। त्यो डढेलोले के अरे नष्ट नबनाओस्, खरानी नहोस् भनेर दैनिक जाने गर्छु। तर आज कार्यपालिका बैठक भएको कारणले बिहान म चाहिँ नि होइन फायर लेन बनाएर आएँ। आउँदै गर्दाखेरि चाहिँ नि अब यतिकै घरभित्र छिर्ने समय नभएर म लास्टमा पनि आइपुगेको हो नि त। त्यसले गर्दाखेरि त्यो छ। अब त्यसमा मैले यस्तो लाएँ, उमेरज्यूले त्यस्तो लाउनु हो भनेर गाली गर्नु नगर्नु है। म चाहिँ श्रमदाताको तपाईँको गेटअपमा छु, श्रमदानबाट आएको कारणले। र सबैजना यहाँ उपस्थितहरूलाई पनि म श्रमदानमा आउनका लागि अनुरोध गर्न चाहन्छु। यो देश तपाईँहरूको हो, नेताले बनाइदिँदैन, हर्क साम्पाङले धरान बनाउँदैन है। हामीले के बनाउँछौँ र अलिकति पैसा छ यसो गर्छौँ, यही बाटो बन्नु 7 वर्ष लाग्यो भन्दैछ होइन। यति बाटो बन्नलाई 7 वर्ष लागेर अब कहिले चाहिँ हाम्रो चाहिँ आवश्यकता परिपूर्ति हुन्छ? त्यसले गर्दाखेरि काम गर्न आउनुहोस् तपाईँहरू, पार्टीको कुरा नगर्नु धेरै है। चुनावको बेला मात्रै गर्नुहोस् पार्टीको कुरा। पार्टीको कुरा जहिले तहिले गरेर देश बिग्रेको हाम्रो। चुनावको बेला चाहिँ गर्नुपर्छ, जसले जहाँ भोट हाल्दा पनि हुन्छ। तर चुनाव आउनुभन्दा अगाडिसम्म म तपाईँहरूको नगर प्रमुख हुँ, मैले बोलाएको श्रमदानमा तपाईँ आउनुपर्छ, होइन भने तपाईँको घरमा पानी आउँदैन। पानी नै छैन के आउँछ? प्रदेशलाई पैसा माग्दा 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 3टा वेल खनिदिएको छ, त्यो कहिले जोड्ने हो? जोड्नु आँट्यो के अरे जोड्ने ठेका लाग्यो भनेको अर्कोले मुद्दा हाल्यो अरे। त्यो मुद्दा कहिले छिनाफानो भएर आउने पानी? अनि खोलाखोली जोड्नु परेन हामीले। कोशीको लागि तपाईँको चाहिँ बजेट मागेको, अब यहीँ त्यहीँ गर्छ, अस्ति थोरै गाग्री लगेर गएको, त्यो भूतले तर्साएको तर्साएकै बिराम भएर दुनियाँ बिजोग छ, आगै लाग्यो है। त्यसले गर्दा म त खस्रो बोल्छु, सिधै कुरा हो। तपाईँहरूको नगर प्रमुख हुँ म, मैले बोलाएको तपाईँहरू आउनुहोस् होइन। म मेरो घर बनाउनुलाई, मेरो बारी खन्नलाई म तपाईँहरूलाई बोलाउने होइन। म यस्तो पार्टीको यो नेता यो नेता नभन्नुहोस्, त्यो त नेता सेता जान्दिनँ म चाहिँ होइन। विकास गरौँ न, चुनावको बेला गरौँ, चुनाव आउनुभन्दा तपाईँको 6 महिना अगाडिदेखि गरौँ न, के के गर्नुहुन्छ, तपाईँ कुन लेभलको नेता, तपाईँको चुनाव चिन्ह के हो भन्ने कुरा त्यो गरौँ। जहिले तहिले राजनीति गरेर देश बिग्रेको, त्यसले गर्दाखेरि म राजनीति नगर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। कहीँ नभएको जात्रा हाँडी गाउँमा, यत्रो भूगोलमा चाहिँ नि होइन, आधी जनसङ्ख्या त विदेशमै तपाईँको विदेशीको टोइलेट धुनु गएको छ है, काम गर्नु गएको छ, आधी बस्छौँ। राजनीति गरेको छ गरेको छ, चिया पसलमा राजनीति, दोकानमा राजनीति, स्कुलमा राजनीति, क्याम्पसभित्र राजनीति, पत्रकार पनि भन्दिनँ है तर होस् बेकार होइन, काम छैन धेरै राजनीति नगर्नु, विकास गर्नुपर्छ। अब 15 नम्बर वडा अध्यक्षज्यूले थुप्रै कुरा राखेर जानुभयो, तर सुन्ने बेला चाहिँ उहाँ गइहाल्नुहुन्छ खालि है। सुन्नुपर्छ, सुन्नुपर्छ, किनभने हामी बोल्नुभन्दा धेरै सुन्नुपर्छ है। मैले सबैको सुने नि, बिचमा बोलेँ त म गइहाल्छु भने भनिनँ नि, किनभने हाम्रो दुईटा कान छ, एउटा मुख छ है। हामी जति बोल्छौँ त्यसको 2 गुणा सुन्नुपर्छ। सुन्ने संस्कृति चाहिँ छैन, बोल्ने अनि गइहाल्ने, यो बानी नराम्रो छ है। सुन्नु पनि पर्छ, सबैजनालाई सुन्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले नसुनेर देश बिग्रेको। अब धेरै कुरा छैन, अब मैले राख्नुपर्ने कुरा त केही छैन, मेरो मनको कुरा मैले केही भनिनँ। अब यो पूर्व मेयरज्यूले यहाँ दुईटा कुरा चाहिँ राख्नु भएको छ, यसको उत्तर मैले दिनै पर्छ। सेउतीमा मिक्सिटी निकालेर राखेको थियो, त्यो कोभिडको बेलामा राखेको थियो होइन जस्तो मलाई लाग्छ। भुक्तानी लिन चाहिँ आयो त्यो मान्छे, एकजना खोइ के जति नाम रहेछ, उहाँ नाम मैले बिर्सेँ, तर कागज केही पनि रहेनछ है। के को आधारमा कसरी भुक्तानी दिने त? उसले काम गरेको हो भन्ने प्रमाण नभएको कारणले हामीले भुक्तानी दिन सकेनौँ। त्यसले गर्दाखेरि कुनै पनि कुरा मौखिक आदेशमा भन्दा मौखिक आदेशमा चाहिँ दमकललाई मात्रै बोलाउने हो क्या, दमकललाई होइन, अनि प्रहरीलाई सुरक्षा सम्बन्धी इमर्जेन्सी बेसिसमा मात्रै मौखिक आदेश काम के अरे चलाउनुपर्छ। अहिले चाहिँ हामीले सबै कुरा लिखतमा छ। एउटा सानो कुरा भयो भने धाराको टुटी फेर्नु पर्यो भने पनि कागज लिएर आइज अनि म लेखिदिन्छु भन्छ। अब उहाँहरूले केही पनि कागज बनाउनु भएको रहेनछ, अब कागजै बनाएको छैन, कसरी दिन्छ अहिलेको उसले भुक्तानी? ल मैले त भने अरे, ल के अरे तपाईँको छैन होइन, ल दिनुपर्छ भनेर मैले चाहिँ ल भने अरे ल, तर त्यो दिनका लागि त कागज चाहियो, भावनात्मक हिसाबले दिनुपर्छ मात्रै भनेर त भएन। त्यसले गर्दाखेरि कागज नभएको कारणले उहाँको भुक्तानी दिन सकिएको छैन। त्यस्तो कागज कुनै त्यस्तो पोख्त कागज आएछ भने हामी अवश्य पनि विचार गर्नेछौँ, त्यो सन्दर्भमा त्यो हुनेछ। र उहाँले पारदर्शिताको कुरा पनि राख्नुभएको छ। हर्क साम्पाङ सुशासनको लागि आवाज उठाएर एउटा स्वतन्त्र अभियन्ताको रूपमा म नगर प्रमुखको रूपमा निर्वाचित छु र कार्यरत छु, अहिले काम गरिरहेको छु। सुशासन भन्ने बित्तिकै सुशासनको पहिलो आयाम नै पारदर्शिता हो। म आइसकेपछि होइन धरान उपमहानगरपालिकाको सम्पूर्ण गतिविधि पारदर्शी छ। यहाँसम्म कि कार्यपालिका बैठक पनि हामी लाइभ गर्छौँ, कुनै पालिकामा त्यो छैन। नगरपालिकाभित्र के हुन्छ सबै कुरा लुक्नुपर्छ भन्ने, लुकाउनुपर्छ भन्ने मान्यता म राख्दिनँ। एक दुईजना पत्रकार साथीहरू त जहिले तपाईँको यहाँ आउनु भएको छैन, के एकजना हुनुहुन्छ हाम्रो इन्द्रजी, त्यहीँ बसिराख्नुहुन्छ यो भाइ पनि है। मेरो टोइलेट, बाथरुम र बेडरुम बाहेक अरू सबैतिर क्यामेरा क्यामेरा जोडिदिनुहोस्, त्यति पारदर्शी मान्छे हर्क साम्पाङ। र आज जे जति मैले देश विदेशबाट सहयोग प्राप्त धरान विकासका लागि चाहिँ गरिराखेको छु, त्यो मेरो इमान्दारी र पारदर्शीकै कारणले गर्दाखेरि भएको म जानकारी गराउन चाहन्छु। धरानमा कुनै पनि त्यस्तो जानकारी छैन जुन चाहिँ लुकाउनु पर्छ भन्ने छैन। व्यक्तिगत निजी आफ्नो पारिवारिक कुराहरू फाल्टै ठाउँमा छ, तर नगरपालिकाले गर्ने हरेक गतिविधि, वडाले गर्ने हरेक गतिविधि कुनै पब्लिकले जान्न चाहन्छ भने त्यसको जानकारी हामी तुरन्त दिनुपर्छ भन्ने निर्देशन हो। कसैले दिन मान्दैन भने म कहाँ आउनु होला, म स्पष्टीकरण लिन्छु। यो कुरा छ। म यहाँहरू सम्पूर्णलाई अब धेरै कुराहरू छन्, मेरो व्यक्तिगत कुरा मैले राख्नु पर्दा त अहिले तर एकदम धेरै ढिलो भइसकेको कारणले गर्दाखेरि सम्बोधन पनि गरिनँ मैले होइन। यहाँहरू सबैजनालाई देश बनाउनका लागि हामी सबैजना अब पार्टीको, जातिको, धर्मको जुन एउटा विभाजनका पर्खालभित्र हामी उकुस मुकुस भएर बाँचिरहेका छौँ नि, त्यो पर्खालहरूमाथि उभिएर अब हामी जुट्नुपर्छ। सबैजना जुटौँ। खस्रो चाहिँ खस्रो खस्रो बोल्छु, तर सत्य कुरा यही हो। चिप्लो चाप्लो बोल्दाखेरि सत्य कुरो आउँदैन बाहिर। हामीमा कमजोरी छ, हामी सधैँभरि राजनीति गरिरहन्छौँ होइन। यही बाटोको उद्घाटनमा पनि झन्डै झन्डै राजनीति भएको हो कि जस्तो मलाई फिल भएको छ। नगरौँ राजनीति, यो पब्लिकले बनाएको, पब्लिकको पैसा हो, यो हामीले थोरै दिएको हो। न मैले एक रुपियाँ लगाएको छु, न उपमेयरज्यूले एक रुपियाँ लाउनु भएको छ। बरु त्यहाँनिर यो रङहरू लगाउनेहरूलाई चाहिँ सम्मान पनि दिँदैछ, उहाँहरूले चाहिँ अलिक गर्नुभएको छ। यो हामी सबैको प्रोपर्टी हो। यो कसले बनायो, कसको कन्सेप्ट हो भन्नुभन्दा पनि यो धरान उपमहानगरपालिकाको कन्सेप्ट हो। धरान उपमहानगरपालिकाले निर्माण गर्यो, धरान उपमहानगरपालिकाको चाहिँ नगरवासीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, पब्लिकले उपभोग गर्ने हो। र इनफ्याक्ट यो बाटो हुँदै हिँड्ने सैकडौँ तपाईँको चाहिँ अन्य पालिकाको यात्रुहरूले पनि उपभोग गर्ने हो। यति भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै निर्माण व्यवसायी साथै चाहिँ तपाईँको इन्जिनियरिङ लगायत सबैजना जे जतिले चाहिँ यो सम्भव बनाइदिन के अरे को लागि चाहिँ योगदान गर्नुभएको छ, सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र बिदा हुने अनुमति पनि चाहन्छु, ढिलो भइराखेको कुरा छ है त। धन्यवाद छ, नमस्कार।